आज हामी कुरा गर्नेछौँ अबाउट रतन कार्की कि कसरी अलमोस्ट 4 पटक उसको एक्सट्रिम र अनयुजुअल बिहेभियरको कारण उसको अलमोस्ट पुरै करियर र इभन लाइफ नै सङ्कटमा पर्नेवाला थियो। सी रतन कार्कीलाई नचिन्ने त तपाईँहरूमध्ये सायदै कोही हुनुहुन्छ होला। अलमोस्ट 7 लाख सब्सक्राइबर्स भएको यो च्यानल आफ्नो भ्लगिङ कन्टेन्ट, इन्टरनेट मिम्स र केही अजीब हरकतहरूको कारण फेमस छ। जब तपाईँलाई हेर्ने र तपाईँको हरेक बिहेभियरलाई अब्जर्भ गर्ने मान्छेहरू हजारौँको सङ्ख्यामा हुन्छन्, you need to be careful about what you do, what you speak and आफ्नो हरेक बिहेभियर र वर्ड्सलाई लिएर एकदमै कन्सियस हुनु आवश्यक छ। एन्ड समटाइम्स यस्तो पोसिबल हुँदैन। सो आज हामी रतनको भ्लगमा भएका त्यस्तै चारवटा मोमेन्ट्सको बारेमा कुरा गर्नेछौँ। And to create some hype, his fourth mistake almost ended his whole career. So let's begin with mistake number 1. September 4, 2023मा रतनको च्यानलमा एउटा भिडियो अपलोड हुन्छ विथ the title बाउले चिल्लीमा हान्न सिकाए मलाई। भिडियोको एक्ज्याक्ट 4 मिनट 46 सेकेन्डमा रतनले आफ्नो बासँग तोप खाम्न भनेर सोध्छन्।
हुन्छ हुन्छ बाबा, तोप खाऊँ न तोप। अस्ति तपाईँले बनाउनु भएको थियो नि, त्यही छ।
त्यही छ।
तानौँ न त एक एक स्टिक बाउसरा बनाएर थाम्न तानौँ न त ल।
फेरि गाँजा खायो भन्छन् क्या तेरो बाबुको।
भाँदैन बा।
रतन र उनको बा घरभित्र जान्छन् र यो गाँजा चाहिँ होइन है भन्दै यसको सेवन गर्न थाल्छन्।
Dad, please, please. What about you? Not like this.
Oh my God.
Oh my God. This is a really heaven, okay?
के मुनाको पात है यो, के मुनाको पात भड्किने नानी।
Not ganja. This is a good for health for only 1 and 2 shot.
बा र छोरा मिलेर यसरी तोप तानेको वाला पार्ट रतनले आफ्नो भ्लगमा इन्क्लुड गर्छन्। यसरी मान्छेलाई गलत इन्फ्लुएन्स गरेको र इलिगल कुराको युज गरेको भनेर कमेन्ट्समा धेरैले ट्रोल पनि गरे। इन्टरनेटमा यो क्लिपको केही मिम्सहरू पनि बन्यो एन्ड ब्याकल्यास आएको देखेपछि रतनले यो पार्ट आफ्नो भिडियोबाट हटाइदिए। अहिले गएर तपाईँ यो भिडियो हेर्नुहुन्छ भने you won't find that clip. तर इन्टरनेटमा भिडियो एकचोटि अपलोड भइसकेपछि यसको फुटप्रिन्ट हटाउन लगभग इम्पोसिबल नै हुन्छ। यही भिडियोमा उनले मजाक मजाकमा नै आफ्नो बालाई ट्रोल गर्दै यस्तो पनि भने।
नसा लाग्दैन।
किन सुक्यो? मैले किन बाउको चाक सुक्यो भनेको त मैले बाउ तोप तानिदिँदो रहेछ जमानामा। आयो भाइ, बाउ तोप तानिदिँदो रहेछ अनि त्यही गुण सरेको मलाई अलिअलि सिगरेट तान्ने भएको त्यही भएर।
यो भिडियोले त खासै इन्टरनेटमा त्यस्तो इम्प्याक्ट क्रिएट गरेन, बट यो सेकेन्ड इन्सिडेन्टको कारण रतनलाई धेरैले ट्रोल गरे। जापानमा बसेर पढिरहँदा उसले आफ्नो एउटा भ्लगमा केही एजी कुरा गर्यो जुन इन्टरनेटमा भएका मान्छेहरूलाई खासै मन परेन। भिडियोको एउटा पार्टमा Ratan shares his curiosity about girls underwear.
केटीहरूको कस्तो सिक्रेट कुरा हुँदैन, हाम्रो अन्डरवेयरमा खासै त्यस्तो हुँदैन नि। केटीहरूको अन्डरवेयर म देखाउँछु, मैले पुरै अनुसन्धान गरेँ, खोज तलास गरेँ होइन। यिनीहरूको चाहिँ के हुँदो रहेछ भने यस्तो उल्टो पाऱ्यो भने चाहिँ यहाँभित्र खोल्टी हुँदो रहेछ कि यहाँ दुलो हुँदो रहेछ, यो अन्डरवेयरभित्र पनि दुलो हुँदो रहेछ। यी मैले अहिलेसम्म यस्तो थाहा पाएको थिइनँ। यो त सिक्रेट हो, यहाँ त कति कति लामो, यति लामो दुलो हुँदो रहेछ। ल हेर्नु के राख्छ तिमीहरूले यहाँ। ल म झुट नगरिकन मैले केही गलत बोले माफ पाऊँ होइन, आमा कसम तेरो घरमा दिदीबहिनी छैन भन्नुभयो होला होइन, तर के राख्छौ के तिमीहरूले यो भित्र?
यो क्लिपको बेसिसमा रतनमाथि इन्टरनेटमा धेरैले आपत्ति जनाए। इभन जब पिवाई अमृत, जो कि नेपालको वान अफ the popular रोस्टरमा पर्छन्, उनले रतनको यो भिडियो आउट भएपछि रतनमाथि रोष निकाले।
ठ्याक्कै 6 इन्चको, आमा 6 इन्चको दुलो हुँदो रहेछ यार यो अन्डरवेयरभित्र। के राख्छौ के तिमीहरूले यो भित्र?
यो यस्तै खाले विद्यार्थी हो जसलाई सरले पढाएको ध्यान हुँदैन। छोड्दे जाठो बालक त डाइपर लाउनेलाई यस्तो कुराको ज्ञान हुँदैन।
पिवाई अमृतको यो भिडियोले मिलियन्समा भ्युज ल्यायो र यही भिडियोको कमेन्ट सेक्सनमा पनि मान्छेहरूले रतनको ट्रोल गर्दै थिए। एन्ड जब रिसेन्टली रतन र बिकी रोस्टर बीच पनि काइन्ड अफ कन्ट्रोभर्सी भइरहेको थियो, तब बिकी रोस्टरले उनको ट्रोल गर्दा सबसे मेन पोइन्ट यही कुरालाई लिएर उनको मजाक बनाए।
बनाएर युज नगरेको भएर पनि होला, तर मैले यस्तो चाहिँ गर्नु नभन्यो, के गरेको अरे।
लिटरली होइन भाइ, मैले तँलाई यतिसम्मको बेइज्जत गर्न सक्छु नि यहाँ बसेर भाइ। हेर, मैले तेरो भ्युवर्सको रिस्पेक्ट गर्छु र एन्ड मोस्ट इम्पोर्टेन्ट थिङ्स कि मेरो च्यानलको म्यानेजरले मलाई दाइ यो बच्चा त्यो लिमिट क्रस गरेर बेइज्जत नगरिदिनु भनेको कारणले गर्दाखेरि मात्रै त म अलिकति आफ्नो वर्ड कन्ट्रोल गरेर बोलिरहेको भाइ, नत्र भए नि मैले तँलाई कस्तोसम्मको हान्न सक्छु त्यो मलाई थाहा भाइ। र अनि अर्को कुरा तिमीहरूलाई थाहा छ गाई, रतन कार्की र पेन्टीमाथि के सिमिलर छ? यी दुइटै एउटा टाइम आएपछि चेत्तिन्छन्।
सो रतनको उटपट्याङ क्युरियोसिटीको कारण यसरी उसले आफ्नै रेस्पेक्ट घटाइरहेको थियो। टकिङ अबाउट रेस्पेक्ट, युट्युबरहरू जो ग्याम्लिङ एप्स र बेटिङ साइटहरूलाई प्रमोट गर्छन् त्यस्ता युट्युबरप्रति भ्युवर्सले खासै रेस्पेक्ट देखाउँदैनन्। वाइ?
किनकि यस्ता एप्स र वेबसाइट प्रमोट गरे बापत ती क्रिएटरहरूले त ठुलो रकम पैसा पाउँछन्, बट उनीहरूको भ्युअर्स जो आफ्नो फेभरेट क्रिएटरको रिकमेन्डेसनमा यस्तो एप्स र वेबसाइटमा आफ्नो टाइम अनि पैसा इन्भेस्ट गर्छन्, they lose it all. And आफ्नै भ्युअर्सप्रति रेस्पोन्सिबल नभएको भनेर इन्टेलेक्चुअल अडियन्सहरूले खासै यस्ता क्रिएटरहरूलाई मन पराउँदैनन्। Ratan Karki after his channel grew also started promoting those apps जसमा ग्याम्बलिङ रिलेटेड काम हुन्छ। भ्लग भिडियोको सुरुवातमा रतन यस्ता एप्स र वेबसाइटको प्रोमो हाल्ने गर्थे, which his viewers didn't like. केही समयपछि भने सायद रतनले रियलाइज गरे र यो भिडियोमा उनले अपोलोजी पनि मागे। फर्दरमोर यस्ता ग्याम्बलिङ एप्सलाई प्रमोट गर्दिन भनेर आफ्नो वर्ड पनि दिए।
युट्युबमा मैले खासै स्पोन्सरसिपहरू पाइरहेको छैन, वान एक्सबेट हालिरहेको थिएँ, मलाई आफैलाई नराम्रो लाग्दा लाग्दा पनि मैले गरिरहेको पैसाको अभावले। तर होप म त्यो गर्दिनँ र मलाई गर्न नपरोस् आगामी दिनहरूमा। म देशद्रोही बनेर चिन्न चाहदिनँ, म यो कुरालाई स्वीकार्छु पनि।
केही भ्युअर्सहरूले मन नपराउने कुरा एक हदसम्म त ठिक पनि छ, बट जब रतन कार्कीले आफ्नो भिडियोमा तत्कालीन प्राइम मिनिस्टरको बारेमा नराम्रो बोले, त्यसपछि जापान रहेका रतनलाई अलमोस्ट देशभित्र ल्याएर जेलमै थुन्ने प्रोसेस हुन लाग्यो। वेल, यो घटना रिसेन्ट टाइमको हो, जब रतन कार्कीले आफ्नो भिडियोमा पीएम केपी ओलीको बारेमा यस्तो बोले।
त तपाईँहरूले हेरिरहनु भएको होला, तर मैले अरू नै केही कुरा हेरिरहेको छु कि आज हामीले मार्न सकिन्छ कि चाह्यौँ भने यत्रो मान्छे छौँ बाहिर सबैजना मिलेर एउटा ग्रुप बनाएर घेरेर बस्ने नि, आज फ्याट्टै मारेपछि मारेको मारे हुन्छ साथीहरू।
कार्तिक 14 गते दशरथ रङ्गशालामा साफ वुमन्स च्याम्पियनसिपको फाइनल म्याच भइरहेको थियो। त्यहाँ प्राइम मिनिस्टर केपी ओली पनि आउनुभएको थियो। यही समय टिभीमा म्याच चलिरहेको बेलामा रतनले यस्तो स्टेटमेन्ट दिएका थिए।
चाह्यौँ भने यत्रो मान्छे छौँ बाहिर सबैजना मिलेर एउटा ग्रुप बनाएर घेरेर बस्ने नि, आज फ्याट्टै मारेपछि मारेको मारे हुन्छ साथीहरू।
त्यसको केही दिनमा नै उसलाई सर्वेलेन्समा राखियो। देशकै प्रधानमन्त्रीलाई यसरी ज्यान मार्ने धम्की दिएको भनेर जेल नै थुन्ने कुरा पनि हुँदै थियो। पछि उसले आफूले ठुलो गल्ती गरेको भनेर आफ्नै भ्लगमा माफी पनि मागे।
विभिन्न किसिमको फ्रस्ट्रेसनहरू, अब गेम हारिन्छ कि जस्तो, अब गेम त अब पार्ट अफ the side भयो होइन, मार्छु भन्ने शब्द बोल्न पुग्यो। त्यो अब सजीव वस्तु कुनै पनि कुरामा, जनावरमा किन नहोस्, मान्छेमा किन नहोस्, इभन कुनै पनि कुरालाई त्यो भन्नुको तात्पर्य चाहिँ गलत हुन्छ। तर मेरो तरिका चाहिँ कमेडी गरौँ है भने, तर कमेडीमा चाहिँ अलिकति कमेडी सिकिरहँदा त्यो प्रयासमा चाहिँ अलिकति होइन काहीँ गलत गरेको जस्तो फिल भइहाल्यो अचानक, अनि तुरन्त त्यसलाई हटाइहालेँ।
वेल, रतनको उमेर खासै धेर भएको छैन एन्ड त्यही कारण पनि उसका यस्ता इमेच्योर बिहेभियरहरू इन्टरनेटमा समय समयमा भाइरल भइरहन्छन्।
मार्नुपर्छ।
But great power comes with great responsibility. यति धेरै अडियन्सको आँखामा परेपछि अलिक केयरफुल त हुनैपर्छ। यो कुरा रतनले जति चाँडो रियलाइज गर्छन् त्यति नै उसको लागि बेनिफिसियल हुन्छ। Well, best of luck to him. And तपाईँ रतन कार्कीलाई रेगुलरली हेर्नुहुन्छ र उसको रिसेन्ट टाइममा च्यानलमा जुन डिक्लाइन अथवा डाउनफल आएको छ त्यसको बारेमा क्युरियस हुनुहुन्छ भने यो भिडियो हेर्नुहोस्।